अविरल वर्षाका कारण देशैभर 36 महत्त्वपूर्ण सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीको विवरण अनुसार काठमाडौं हेटौडा जोड्ने वैकल्पिक राजमार्ग कान्ति लोकपथ पहिरोका कारण बागमती गाउँपालिका वडा नम्बर 3 मा अवरुद्ध भएको छ। त्यसैगरी चित्लाङ–मकवानपुर सडक खण्ड चन्द्रागिरि वडा नम्बर 4 मा पहिरो जाँदा अवरुद्ध भएको छ। भीमफेदी गाउँपालिका वडा नम्बर 4 मा पहिरोले गर्दा भीमफेदीदेखि काठमाडौँ सडक पनि अवरुद्ध भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 2 मा पहिरो जाँदा बीपी राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। काभ्रेको रोशी गाउँपालिका वडा नम्बर 8 नर्केमा पहिरोले गर्दा बीपी राजमार्गको यो खण्ड बन्द भएको छ। मनाङको चामेमा बाढीका कारण चामेदेखि बेसी सहरसम्म सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। म्याग्दीमा पहिरोले बेनीदेखि दरवाङ र बेनीदेखि जोमसोम सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। रासुवाको स्यार्फु बेसीदेखि थाम्बुचेत सडक र चखेलदेखि देउराली सडक पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएका छन्। लमजुङमा पहिरोले बेसी सहरदेखि मनाङ सडक पूर्ण रूपमा बन्द भएको छ। तनहुँको आर्बु खैरेनीमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। अविरल वर्षाका कारण नेपालभरि 36 महत्त्वपूर्ण सडक खण्डहरूभन्दा बढी पूर्ण रूपमा अवरुद्ध भएका छन्। यसले देशभरका मानिसहरूको जीवनमा भारी प्रभाव गरेको छ, खास गरी व्यवसाय, वाणिज्य र दैनिक जीवनको परिचालयमा। यस्ता धेरै ठाउँहरूमा बाढी र पहिरो गइरहेका छन्। तपाईँहरू पनि सुरक्षित स्थानमा रहनुहोला, तत्काल उद्धार सेवासँग सम्पर्क गर्नुहोला, सञ्चार माध्यमहरूमा अपडेट रहनुहोला, आवश्यकता सामग्री तयार राख्नुहोला र परिवार र छिमेकीसँग सम्पर्क राख्नुहोला। धन्यवाद।